स्वतन्त्र पार्टीले जे बोल्छ त्यो कुरा गर्छ, त्यसको लागि बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। र अहिले चाहिँ नि रवि लामिछानेज्यू पार्टी सभापतिज्यू के भन्छ, कुनै पनि पदमा नरहेर म एउटा सभापतिकै रूपमा रहेर पार्टी सञ्चालन गर्छु भनेर उहाँले जुन एउटा लिनु भएको छ, त्यसको लागि त म उहाँप्रति त हिजो पनि एकदमै उहाँको म उनै थिएँ र आज पनि मैले उहाँप्रति एकदम विनम्र अनुरोध गर्छु, तपाईँको निर्णय, तपाईँका शब्दहरूप्रति प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण माननीय सांसदज्यूहरू, हामी कार्यकर्ताहरू सबै चाहिँ तपाईँका शब्दलाई हामीले के गर्नुपर्छ, पालना गर्नुपर्छ र हामी तपाईँका शब्दप्रति एकदम आभारी छु भनेर म उहाँलाई अर्को शब्द दिन्छु।
भनेपछि रवि लामिछाने यसर्थ त्यागी नेताको रूपमा चित्रित हुनुभयो होइन त?
अफकोर्स, अफकोर्स
किनकि उहाँले त सरकारको कुनै पनि मन्त्रालय नसम्हाल्ने हुनुभयो,
होइन, उहाँले म पार्टी सम्हाल्छु, पार्टी हेर्छु, तपाईँहरूले गरेको उसमा जिम्मेवारीलाई मैले निहाल्छु, तपाईँहरूले गरेको राम्रो कामको मैले के लिन्छु, प्रतिफल लिएर बस्छु भन्नुभयो। त्यसको लागि म उहाँलाई अहिले नै अभिवादन गर्छु।
भनेपछि उहाँ त्यागी नेता हो।
एकदम
यसले आफै त्यागी नेता पनि भन्दैछन् धेरै मान्छेहरूले। तपाईँले उहाँलाई त्यागी नेताको ट्याग त्यति धेरै भारी ट्याग दिन चाहनुहुन्छ कि त्यति धेरै होइन भन्ने खालको विषय हो?
होइन, मैले त रवि लामिछानेज्यूलाई हिजोदेखि र मैले बोल्दै आएको छु, हिजोदेखि र उहाँको मुद्दाको स्थितिदेखि मैले हेर्दै आएको छु र मैले प्रत्येक ठाउँ बोलेको छु। सम्मानित अदालतले मलाई धरोटीमा छोड्दाखेरि पहिलो विजय र्यालीमा हुङ्कार निकाल्ने व्यक्ति म स्वयं नै थिएँ।
विजय र्याली तपाईँले निकाल्नुभयो,
हो, विजय र्यालीमा पहिलो हुङ्कार आवाज मेरो थियो, तपाईँ याद गर्नुहोस्।
त्यसो भए रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना कतिको छ?
100%
क्लिन चिट पाउनुहुन्छ उहाँले?
पाउनुहुन्छ।
के छ आधार? आधार के छ बताउनु त।
I have a lot of proof. मसँग त यी ऐनले भन्छन्, यी संविधानले भन्छन्, यी संविधानले भन्छन्, कुरो बुझ्नुभयो नि। र रवि
त्यसो भए किन न्याय प्रक्रिया यति धेरै लम्बिरहेको छ क्या रवि लामिछानेको?
लामिछानेज्यू निर्दोष हुनुहुन्छ भन्ने कुरो सहकारी ऐनलाई गएर पल्टाएर हेर्नुहोस्, एउटै सहकारी ऐन काफी छ, अरू केही पनि चाहिँदैन।
त्यसो भए अहिलेसम्म किन यसरी अल्झिरहेछ क्या को?
I don't know, I don't know,
तर उहाँले एक वर्ष करिब jail जीवन बिताउनु भयो।
I don't know, I don't know, किनभने I don't know, किनभने बल्ल सरकार परिवर्तन हुँदैछ, त्यो सरकारले लिएको प्रतिशोध हो। त्यो प्रतिशोधलाई चाहिँ के भन्छ भने एउटा अँधेरोमा हानिएको ढुङ्गाले कहाँनिर गएर के गर्यो भने हिजोको सरकारले अँधेरोमा ढुङ्गा हानेको हो रवि लामिछानेलाई फसाउनको लागि, त्यो ढुङ्गाको प्रतिफल अहिले उहाँले भोग्नु भएको हो। तर he is clear and he is the best leader of the Nepal.
भनेपछि सर्वोच्चबाट उहाँले क्लिन चिट पाउनु, भनेपछि उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएन भने के हुन्छ?
पाउनुहुन्छ, फिर्ता हुन्छ, कानुन त फिर्ता हुन्छ। किनभने फिर्ता हुन्छ किनभने उहाँलाई जुन मुद्दामा चाहिँ नि समातिएको थियो नि त्यही मुद्दा नै जब चाहिँ नि उल्टिन्छ।
भएन भने के हुन्छ बताउनुहोस् यो कुरा।
किनभने सहकारीले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ र सिङ्गल पर्सन सिङ्गल कर्पोरेसन भन्छ। एउटा सहकारीमा दर्ता भइसकेको व्यक्ति अर्को सहकारीमा के हुन पाउँदैन, सदस्य बन्न पाउँदैन भनेर सहकारी ऐनले बोलेको छ। सहकारी ऐनमा भन्दा भन्दा एउटा संस्थामा सदस्य बनेको व्यक्ति अर्को संस्थामा सदस्यता बन्न पाउँदैन, पहिले बनेको सदस्यता हो भने त्यसमा राजीनामा दिएर अन्त गएर बन्नुपर्छ भनेर त्यही ऐनले भन्छ। एक ठाउँमा राजीनामा नदिइकन अर्को ठाउँको सदस्यता हो भनेर छ छ ठाउँमा कुन आधारले पक्रियो, कुन ठाउँमा दोषी देखायो, त्यो कानुनको व्याख्या हुनु पर्दैन। वकिल साहबहरूले बोल्नुपर्छै पर्दैन, कानुनका व्यक्तिहरूले बोल्नुपर्छै पर्दैन। यो प्रतिशोध हो। रवि लामिछाने निर्दोष हुनुहुन्छ। तपाईँ जुन भर्याङबाट चढ्नुभयो नि त्यो भर्याङकै खुड्किला लच्किसकेपछि अरू त्यो माथिको स्टेप तपाईँको घरको ग्राउन्ड फ्लोर नै तपाईँकोमा के भयो, जलिसक्यो भने माथिल्लो तलाले लोड थेक्छ भन्न मिल्दैन। त्यहाँ सहकारी ऐनबाट उहाँ निर्दोष हुने बित्तिकै सङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण सबै के हुन्छ, उहाँको खारेज
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि सहकारी ठगीको मुद्दा नै फिर्ता हुन्छ, भनेपछि बाँकी रहेका सहायक मुद्दाहरूको त कुरै छैन।
हुन्छ, स्वतः खारेज हुन्छ।
त्यसो भए ढिला किन भइरहेछ?
अब यो ढिला त गरिरहेछ, अब सम्मानित अदालतमा मुद्दा चलिरहेको अवस्था थियो। तत्कालीन प्रहरीले चाहिँ नि के गर्यो, प्रतिशोधको आधारमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सबै प्रहरी प्रशासन सबै उहाँको प्रतिशोधमा लाग्यो। अदालतमा मुद्दा गयो। अदालतले त त्यतिखेर तत्कालीन धरोटीमै छोड्या हो त अदालतले।
त्यसले गर्दाखेरि कति कुराहरू अब तपाईँको सम्मानित अदालतमा मुद्दा गइसकेको अवस्थालाई मैले धेरै बोल्न मिल्दैन। त्यसमा सम्मानित अदालतले धरोटीमा छोडेर मुद्दाको अवस्थामा जुन एउटा मागदाबी बिगोमा आइसकेपछि त के होस् निर्दोष होस् भनेर भनेको अवस्था पनि छैन, त दोषी होस् भन्न खोजेको अवस्था पनि छैन। त्यहाँ अदालत सम्मानित अदालतमा पुगिसकेको हुनाले म एउटा कानुनको व्याख्याकार र एउटा कानुनको चाहिँ ऊ भएको हैसियतले म के भन्छु भने उहाँलाई मुद्दा लाउन मिल्दैन थियो भनेर मैले जुन भनिराखेको छु, मेरो त्यो एउटा कानुनको व्याख्याको हिसाबले मैले सहकारी ऐनलाई व्याख्या गरेर बोलिराखेको छु र सम्मानित अदालतले किन ढिलो गर्यो भनेर कानुनको प्रक्रियामा गइसकेको अदालतको विषयमा मैले धेरै नबोलौँ।
र त्यसो भए रवि लामिछानेको मुद्दा हेरेका न्यायाधीशलाई समेत मुद्दा परेको छ क्या? किन परेको मुद्दा तपाईँले हेर्नुभयो?
मैले हेरेको छु त्यो भनेको उहाँले मुद्दा हेरेर जुन धरोटीमा छोड्नुभयो भनेपछि एक दुईजना चाहिँ चामलमा बह्या निस्कनु स्वाभाविक हो। श्रीमानले गरेको श्रीमानैप्रति मुद्दा हाल्नु भनेको त्यो व्यक्तिको
अनि उहाँको वकिल हुनुहुन्थ्यो पहिला, अहिलेको जो न्यायाधीश जसको टेबलमा अथवा जसको इजलासमा परेको छ मुद्दा सुनुवाईको कुरा, त्यही व्यक्ति, त्यही न्यायाधीश सुनिलजी योभन्दा अगाडि रविको वकिल हुनुहुन्थ्यो भन्ने किसिमले उहाँलाई मुद्दा पऱ्यो भन्नुहुन्छ नि।
सुन्नु, म यहाँलाई तपाईँलाई भन्दैछु, रविको वकिल भनेर कुन मुद्दामा उहाँले वकालतनामा पेस गर्नुभएको छ त्यो देखाउनु न त साथीहरूले। बोलेको भरमा हुँदैन के। उहाँको सुनिल पोखरेल ज्यूको तत्कालीन अवस्थामा तपाईँको वकालतनामा कुन अदालतमा कुन मुद्दामा परेको छ त त्यो हेर्नु पर्यो नि। म त फलानाको वकिल होस् भन्दैमा हुँदैन के।
ए भनेपछि त्यो आरोप मात्र थियो त्यसो भए।
त्यो आरोप त खैर म त्यो आरोप अथवा म बोल्दिनँ। सम्मानित सर्वोच्च अदालतको श्रीमानले म हिजो वकिल हुँ भनेर आफूसँग प्रुफ थियो भने उहाँले त्यो मुद्दा हेर्नु हुँदैन थियो। तर त्यो कसैले भनेको कसैको बहकावको अगाडि लाग्नु हुँदैन। कागले कान लयो भन्दैमा कागको पछाडि दौडिने होइन कि आफ्नो कान छाम्नुपर्छ। सुनिल पोखरेल श्रीमान सम्मानित सर्वोच्च अदालतका माननीय सम्माननीय माननीय जुन न्यायाधीशजी हुनुहुन्छ, उहाँले यदि रवि लामिछानेको मुद्दामा कहीँ वकालतनामा पेश गर्नुभएको छ भने तैँले फलानु मुद्दामा फलानु अदालतमा यो मुद्दा नम्बरबाट यो वकालतनामा भनेर साथीहरूले देखाउनु, म च्यालेन्ज दिन्छु।
यति बेला बालेन शाहले दलीय कर्मचारी सङ्घको खारेज गर्ने र विद्यार्थी सङ्गठनको, भातृ सङ्गठनको खारेज गर्ने, कलेजभित्र राजनीति गर्न नपाइने, सँगसँगै कर्मचारी राष्ट्र सेवा कर्मचारीले राजनीति गर्न नपाइने भनेर उहाँले अडान लिनुभएसँगै यति बेला नेभी सङ्घको पूर्व अध्यक्ष दुजाङ शेर्पाले बालेन शाहलाई धम्की दिएका छन्।
म तपाईँलाई एउटा कुरो के गर्छु भने, तपाईँ एउटा निजामती कर्मचारी भन्छ, कर्मचारी राष्ट्रको तलब खाने अनि राजनीति गर्ने, दादागिरी गर्ने कर्मचारी सङ्गठनका सङ्गठन खारेज हुनुपर्छ। फर्स्ट अफ अल
गर्छन् बालेनले।
गर्नुपर्छ। शिक्षक सङ्गठन भन्छ, शिक्षकका चाहिँ काङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक, राप्रपाको शिक्षक, स्वतन्त्र शिक्षक हो भने सिर्फ ऊ कसको शिक्षक हो? नेपाल सरकारको र विद्यालयको शिक्षक हो,
तर पार्टीको भइरहेछ अहिले।
पार्टीको शिक्षक हो। यो कि पार्टी छोड कि जागिर छोड। यदि नेता बन्नु छ भने नेपाल सरकारको तलब खाएर नेता बन्ने होइन, छोडेर नेता बन्न जाऊ। कुरो बुझ्नुभयो नि? तपाईँको मैले देखिरहेको छु, नेपाल सरकारको तलब खाएको छ, निजामती सेवा सरहको सुविधा लिएको छ, पार्टीको चाहिँ केन्द्रीय सदस्य प्रतिनिधि महाधिवेशन प्रतिनिधि भएर बसिया छ। त्यो लायक हो? जनताको उसमा त लात हाने हो कि होइन? त्यसमा यो दोहोरो चरित्र देखाउन मिल्दैन।
भनेपछि यो राम्रो छ त्यसो
रवि लामिछानेज्यूको उसमा चाहिँ नि पार्टीबाट प्रधानमन्त्री हुन योग्य व्यक्ति बालेन शाहज्यू र स्वतन्त्र
पार्टीको
पार्टीको चाहिँ स्वतन्त्र पार्टीको वरिष्ठ नेता,
वरिष्ठ नेताज्यू। यति बेला बालेन शाह चैत्र 13 गते प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। त्यही अवसरमा नरेन्द्र मोदी र सी जिनपिङलाई निम्ता गरिएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? बालेन शाहको शपथ ग्रहणमा यी दुईवटा शक्तिशाली देशका प्रधानमन्त्रीलाई गरिएको, राष्ट्रपतिलाई गरिएको निमन्त्रणाको विषयलाई लिएर?
यो एकदम राम्रो कुरो हो। मेरो घरमा कुनै कुराको चाहिँ ऊ भयो भने मैले मेरा छिमेकीहरूलाई बोलाउनु मेरो कर्तव्य हो कि होइन? मेरो घरको बारेमा मेरो किन मैले शक्ति सन्तुलनको लागि मैले मेरो घर बिचमा छ र दुईतिर मेरा दुई छिमेकीहरू शक्तिशाली छिमेकीहरू हुनुहुन्छ भने मैले मेरो घरमा कुनै नयाँ कार्यक्रम केही हुँदैछ भने मैले छिमेकीलाई बोलाउनु मेरो दायित्व हो। यसैलाई भन्छ छिमेकीप्रतिको उत्तरदायित्व।
भनेपछि चीन र भारतको राष्ट्रपति र प्रधानमन्त्रीलाई गरिएको यो निम्ताले चाहिँ बालेन शाह कति लचक र कति सम्मानजनक अथवा कस्तो खालको व्यवहार गर्नु रहेछ छिमेकी राष्ट्रप्रति भन्ने कुरा उदारता देखिन्छ भन्ने सङ्केत हो।
तपाईँले एउटा कुरो के गर्नुहोस् भने हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुर्सो पात भन्छ। बालेन शाहलाई मैले तपाईँहरूको मिडियाबाट पटक पटक भन्ने गरेको छु, नेपालको एउटा जिउँदो व्यक्ति हो, जिउँदो व्यक्ति हो र म तपाईँलाई भन्दैछु जिउँदो व्यक्ति हो र डिक्टेटरसिप भएको व्यक्ति हो।
जिउँदो व्यक्ति, त्यसपछि अरू सबै के मरेका हुन्? तानाशाही।
डिक्टेटरसिपलाई तानाशाही भन्दैन, कुरो बुझ्नुभयो नि। लागू गर्न सक्ने र आफ्नो अडरमा अडिग रहन सक्ने व्यक्ति हुनुहुने, कुरो बुझ्नुभयो नि। हिजो काठमाडौँ महानगर, तपाईँलाई सानो उदाहरणको लागि, हिजो काठमाडौँ महानगरपालिकामा मेयर हुँदै गर्दा तत्कालीन अवस्थाका कुन वडामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्थ्यो? हुनुहुँदैन थियो। उपमेयरमा एमालेकी कर्मठ योद्धा हुनुहुन्थ्यो, योद्धा भन्छु म, एमालेका योद्धाहरू भन्छु म, नेत्री भन्दिनँ, योद्धा हुनुहुन्थ्यो।
युवा नेत्री हुन्थ्यो। कसरी?
किनभने उहाँ चाहिँ एमाले भनेको कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका उहाँहरू हामी गरौँ कि मरौँ भन्ने भावना बोकेर आएका कर्मठ योद्धाहरू हुन्। र उहाँले चाहिँ नि जुन भन्नुहुन्थ्यो बालेन शाहका प्रत्येक डिसिजनप्रति उहाँले नाइ भनेर इन्कार गर्न पनि सक्नु भएको थिएन। यस गरेर जाँदाखेरि पार्टीले त बालेन शाहको सपोर्टमा गइस्, बालेन शाहले गरेका राम्रा कामले गर्दाखेरि भोलि हामी राजनीतिक हिसाबमा पछि पर्छौँ भनेर उहाँलाई पार्टीले पेलिराखेको अवस्था थियो। भनेदेखि पार्टीका चाहिँ अरू अन्य वडाका चाहिँ वडा अध्यक्षज्यूहरू विभिन्न पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो, बालेनका पूर्ण विरोधी हुनुहुन्थ्यो। उहाँहरूले विरोध गर्दा गर्दै पनि बालेन शाहले जुन हिसाबले नगरपालिकालाई, काठमाडौँ महानगरपालिकालाई एउटा स्वच्छ सफा गरेर आफ्नो एउटा देखाउनु भयो नि, खुबी देखाउनु भयो नि, योग्यताको चाहिँ शैक्षिक योग्यताको ऊ देखाउनु भयो नि, त्यसै कारणले गर्दा आज बालेन बालेन भन्नुभएको हो। कुरो बुझ्नुभयो नि।
अनि यो शपथ ग्रहणमा यी दुईवटा शक्तिशाली देशका शक्तिशाली व्यक्तिहरूलाई गरिएको निमन्त्रणाको विषयलाई लिएर हामीले के बुझ्ने? योभन्दा कसो हुन्थ्यो?
अब तपाईँले एउटा कुरो के बुझ्नु, तपाईँले एउटा कुरो के बुझ्नु भने परराष्ट्र नीति, बालेन शाह र बालेन शाहका सरकारको परराष्ट्र नीतिलाई तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ।
यसबाट के भइरहेछ?
आफ्नो उसमा पनि उहाँले निमन्त्रणा गरेर उनीहरूप्रति एउटा रेस्पेक्टको भावना दिइसकेपछि छिमेकीप्रति हुनुपर्ने दायित्व र रिलेसनसिप के रहेछ भन्ने कुरो अरू कार्यकर्ताहरू, अरू नेताहरूले पनि बुझुन् र उहाँले चाहिँ अब दुई देशको चाहिँ एउटा आफ्नो चाहिँ कसरी राख्नुहुन्छ भन्दाखेरि हाम्रो देशको, मेरो देश नेपालको इज्जत विश्वमा चिनाउनको लागि दुई राष्ट्रलाई के गर्नुपर्छ, समानुपातिक रूपमा लानुपर्छ भन्ने कुरो देखिन्छ।
भन्ने कुरा देखियो। त्यसो भए डोनाल्ड ट्रम्पलाई किन गरिएन निमन्त्रणा?
र परराष्ट्र नीति किन म तपाईँलाई म के भन्छु भने मेरो देशको मेरो घरको छिमेकी भनेको हो, मेरो घर भनेको मेरो देश हो र मेरा देशका छिमेकीहरू भनेको उत्तरमा चीन र दक्षिणमा भारत हो, अरू कोही छ?
किन गरिएन अरू देशका शक्तिशाली राष्ट्रपतिहरूलाई? रुसको बाँकी थियो भनेपछि अमेरिकाको राष्ट्रपतिलाई परेन,
अमेरिका राष्ट्रपति भनेको पल्लो गाउँको मान्छेलाई बोलाउन जरुरी छैन, मैले बोलाउनु पर्ने मेरो घरसँग जोडिएका, मेरा घरसँग जोडिएका दुईटा देश छन्, दुईटा ठुला बडा घरहरू छन्।
उत्तर कोरियाको, दक्षिण कोरियाको,
ती बडा घरहरू भनेका चीन र भारत हुन्।
भारत
यी दुईटालाई बोलाउनु काफी हो, पल्लो गाउँको मान्छेलाई बोलाएन भनेर अथवा बोलाउनु पर्ने जरुरी छैन। परराष्ट्र नीतिमा देखिएको यो राम्रो लक्ष्यले गर्दाखेरि तपाईँले चाहिँ के भन्छ भने हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो पात भनेर अहिलेसम्मको कुन प्रधानमन्त्रीले भारत र चाहिँ चाइनाको, चिनको राष्ट्रपति प्रधानमन्त्रीहरूलाई बोलाएका थिए, बरु म प्रधानमन्त्री भएपछि मलाई कसले बोलाउँछ भनेर उनीहरूको बाटो हेरेर बसिएको अवस्था थियो।
ताक्थे
उनीहरूले हामीलाई बोलाइदिउन् भनेर वाच गरेर बस्थे। तर यो कुरो उदाहरणीय छ, बालेन्द्र शाहले परराष्ट्र नीतिको रूपमा देखाउनु भएको यो ठुलो उसको लागि I am going to salute to him.
Salute त गर्नुभयो, तर अहिले अन्तर्राष्ट्रिय रूपमा विश्वयुद्धको, तेस्रो विश्वयुद्धको सङ्केत देखिरहेको छ।
Yes,
यसले गर्दाखेरि यसरी बालेन सरकारले गरेका भारत र चीनका प्रमुखहरू नेतृत्वहरूलाई गरेका यी किसिमका निमन्त्रणाहरूले अथवा अब गर्ने कुनै पनि क्रियाकलापले चाहिँ नेपाल यसमा कारक बन्ने जोखिम कतिको छ? अथवा भारत कार्ड, चीन कार्ड, कुन कार्ड खेल्छन् बालेन शाह भनेर नेपालीहरू अथवा केही व्यक्तिहरू डराइरहेका छन्।
तपाईँ एउटा कुरो याद के गर्नुहोस् भने उहाँले भारतलाई मात्रै बोलाउनु भएको छैन, चिनलाई मात्रै बोलाउनु भएको छैन, दुवै शक्तिशाली राष्ट्र हुन्। दुवै शक्तिशाली राष्ट्रलाई समानुपातिक रूपमा लिएर जानु नै के हो भने बालेन्द्र शाहको बौद्धिकता र विवेकशील हो। त्यसमा उहाँ कुनै पनि राष्ट्रप्रति झल्किनु भएन। नेपाल भनेको दुई तरुलका बिचको, दुई ढुङ्गाका बिचको तरुल हो। त्यो तरुलले के गर्नुपर्छ भने दुवै ढुङ्गालाई सङ्घाल रूपमा लिएर आफू माथि उठ्नु नै सबैभन्दा राम्रो हो र त्यो कार्य चाहिँ बालेन्द्रजीले जुन गर्नुभएको छ त्यसको लागि I am going to salute again.
त्यसो भए आउनु होला त नरेन्द्र मोदी, सी जिनपिङ, सुरक्षाको दृष्टिकोणले त्यो सम्भव छ त?
उहाँहरू आउने नआउने भन्ने कुरो आफ्नो ठाउँमा छ, निम्ता दिनु ठुलो कुरो।
तर नआउँदाखेरि त फेरि अरू कुनै प्रतिनिधि पठाउँदाखेरि त खास त्यसको अर्थ र त्यसको सामिप्यता अथवा त्यसको चाहिँ ठोस अर्थ नहोला।
त एउटा कुरो मैले तपाईँलाई के भन्छु भने उसको प्रतिनिधि मात्रै आए पनि ऊ आए वा सुसरा हो। तपाईँले कुनै तपाईँको घरमा केही कार्यक्रम हुँदा तपाईँले छिमेकीलाई बोलाउनु भयो, छिमेकीको व्यस्तताले आफू घरमुली आउन नसकेर आफ्नो परिवारको कुनै सदस्यलाई पठाइदिनु भयो भने पनि उहाँले चाहिँ त्यो उहाँ मूल घरको मुली नै आए वा सोसर सम्झेर हामीले उसको परिवारको सदस्यलाई पनि हामीले सम्मान गर्नुपर्छ र हाम्रो निमन्त्रणा मान्दैन उहाँहरूले आफ्नो प्रतिनिधि पठाउनु पनि हाम्रो लागि ठुलो कुरो।
एउटा ब्रेकिङ न्युज आएको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि केपी शर्मा ओली, रमेश लेखक र प्रहरी नेपाली सेनाको प्रधान सेनापति अशोक राज सिग्देललाई दोषी देखाउँदै प्रतिवेदन बुझाएको छ। यसले के अर्थ राख्छ? योभन्दा अगाडिको कार्की आयोगको प्रतिवेदनले पनि यी दुई व्यक्ति, कुन व्यक्ति भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरेको थियो। मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घन गरेको भन्दै दोषी ठहर गरेको छ। राष्ट्रिय सुरक्षा परिषदको पनि कमजोरी भएको भनेर ठहर गरेको छ। यसले के सङ्केत गर्छ?
तपाईँलाई के हुन्छ भने यो एकदम राम्रो कुरो हो। तपाईँको के हुन्छ भने भोलि सरकारले यो लागू गर्नुपर्छ, अब आउने सरकारले त्यो प्रतिवेदनलाई फलोअप गर्नुपर्छ र त्यो प्रतिवेदन आएको कुरा हो जुन हो, जो जे छ त्यो यथार्थता छ। म तपाईँलाई के भन्छु भने कुनै पनि कानुनमा सिधै गोली हानेर मान्छेका शिरमा ताकेर गोली हान भन्ने नेपालको कुनै पनि कानुनमा छैन, संविधानमा पनि छैन, कानुनमा पनि छैन। तपाईँको के हुन्छ भने कन्ट्रोल आन्दोलन रोक्नको लागि स्टेप वाइज छन्। पहिलो कुरो माइकिङ गर्नुपर्छ। माइकिङ गर्दाखेरि रोकिएन, फौजहरूले उनीहरूको बाटो ब्लक गर्नुपर्छ। त्यति पनि रोकिएन, पानीको फोहोरा दिनुपर्छ। पानीको फोहोराले भएन, अश्रु ग्यास प्रयोग गर्नुपर्छ र अश्रु ग्यास प्रयोग गर्दाखेरि पनि भएन भने हवाई फायर गर्ने र त्यति गर्दा पनि कन्ट्रोल गर्न सकिएन भने घुँडाभन्दा मुनि मात्र गोली चलाउन पाइन्छ, घुँडाभन्दा माथि कन्चेटमा ताकेर गोली हान्न पाइँदैन। त्यो हान्नु भनेको के हो भने सिधै ज्यान मारेको उक्ति हो। त्यो ज्यान मार्ने अधिकार आदेश कसले दिएको छ त्यस दिन भन्दाखेरि तत्कालीन गृहमन्त्री, त्यो रेस्पोन्सिबिलिटी कसले लिनुपर्छ? तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन जिल्ला प्रशासन प्रमुख र प्रहरी प्रमुखले लिनुपर्छ भनेर मैले पटक पटक यो आजभन्दा अगाडि मैले भनिरहेको थिएँ, यो भनिरहेको छु। र यो पनि तपाईँको जो मानव अधिकार आयोग होस् अथवा कार्की आयोगले जुन गरेको यो कुरो एक्ज्याक्टली हो। किनभने तत्कालीन अवस्था सेना प्रमुखलाई गरिएको कुरा पनि किन भन्दाखेरि सेना प्रमुखले पनि यो सिंहदरबार जल्दा, सिंहदरबारमा भएको त्यत्रो प्रहरी के अरे आर्मी बटालियनले सिंहदरबार जल्दा के हेरेर बस्यो? राष्ट्रको सुरक्षाको लागि राखिएको हो, त्यो आदेश गर्नु पर्थ्यो कि पर्दैन थियो?
त्यसो गोली हान्नु पर्थ्यो त।
गोली हान्नै पर्दैन, गोली हान्नु पर्थ्यो तपाईँको चाहिँ गोली हाने। त्यसपछि आर्मीले चाहिँ सत्ता क्या आर्मी शासन भन्नाले 24 गते पछाडि पनि मान्छे त ऊ थिए त, आर्मीले गोली हान्नु पऱ्यो, हान्नु परेन नि। मान्छेलाई किन समाए सम्झाइ बुझाइ आर्मी भएको ठाउँमा मान्छेहरू भएको छैन। 24 गतेको दिन त के भएको थियो भने प्रहरी प्रधान कार्यालयबाट पनि प्रहरीले के गर आफ्नो वर्दी र ऊ जोगाएर भाग भनेर एउटा प्रकारको के थियो भन्दाखेरि निर्देशन थियो।
निर्देशन थियो।
त्यो निर्देशन जसले दियो त्यो व्यक्तिलाई पहिलो कारवाही गर्नुपर्छ भन्ने माग हो।
भनेपछि यति बेला प्रधान सेनापति पनि अनुसन्धानमा तानिने भएका छन् र मानव अधिकार उल्लङ्घन गरेको सम्बन्धी घटनाको अनुसन्धानको प्रतिवेदनले त्यही देखाएको छ।
नेपाल प्रहरी
प्रधान सेनापति कतिको दोषी त? सेनालाई त हामीले त निर्दोष भन्दै आएका थियौँ अहिलेसम्म।
त्यो तपाईँको के हुन्छ भने प्रतिवेदन, मानव अधिकार आयोगको प्रतिवेदनले जुन कुरो देखाएको छ त्यसलाई अहिले हामीले खण्डन गरिहाल्न मिल्दैन। किन तत्कालीन अवस्थाको कन्डिसनमा के थियो भने एउटा जाँचबुझ आयोगले एउटा चाहिँ राष्ट्रको रकम खर्चेर उसले ल्याएको प्रतिवेदनलाई हामीले हेर्नुपर्छ, त्यसको खण्डन गर्न मिल्दैन।
भनेपछि रवि लामिछानेले पार्टी चलाउने, देश चलाउने बालेन शाहले। मान्छेले धेरै आश गरेका थिए कि रवि लामिछाने पनि तेस्रो पटक फेरि गृहमन्त्री बन्छन्, प्रधानमन्त्री बालेन शाह। तर गृहमन्त्री रवि लामिछाने नबन्ने करिब करिब टुङ्गो लागेको छ। तपाईँलाई कस्तो लागेको छ यो?
होइन, यो कुरो त के हुन्छ भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको के कुरो भएको छ भने पार्टी चलाउने व्यक्ति र प्रधानमन्त्रीको लागि भने हिजै पनि हिजो चुनावको माहौलमै जाँदाखेरि बालेन शाह प्रधानमन्त्री, यो देशको भावी प्रधानमन्त्री भनेर एक्ज्याक्टली राष्ट्रिय स्वतन्त्र पार्टीले किटान गरिसकेको अवस्था हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले जे बोल्छ त्यो पुरा गर्छ, त्यसको लागि बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। र अहिले चाहिँ नि रवि लामिछानेज्यू पार्टी सभापतिज्यू के भन्छ कुनै पनि पदमा नरहेर म एउटा सभापतिकै रूपमा रहेर पार्टी सञ्चालन गर्छु भनेर उहाँले जुन एउटा ऊ लिनुभएको छ त्यसको लागि त म उहाँप्रति त हिजो पनि एकदमै उहाँको म उनै थिएँ र आज पनि मैले उहाँप्रति एकदम विनम्र अनुरोध गर्छु, तपाईँको निर्णय, तपाईँका शब्दहरूप्रति प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण माननीय सांसदज्यूहरू, हामी कार्यकर्ताहरू सबै चाहिँ तपाईँका शब्दलाई हामीले के गर्नुपर्छ, पालना गर्नुपर्छ र हामी तपाईँका शब्दप्रति एकदम आभारी छु भनेर म उहाँलाई अर्को स्मरण गर्छु।
भनेपछि रवि लामिछाने यसर्थ त्यागी नेताको रूपमा चित्रित हुनुभयो होइन त?
अफकोर्स
किनकि उहाँले त सरकारको कुनै पनि मन्त्रालय नसम्हाल्ने हुनुभयो।
होइन, उहाँले म पार्टी सम्हाल्छु, पार्टी हेर्छु, तपाईँहरूले गरेको उसमा जिम्मेवारीलाई मैले निहाल्छु, तपाईँहरूले गरेको राम्रो कामको मैले के लिन्छु, प्रतिफल लिएर बस्छु भन्नुभयो। त्यसको लागि म उहाँलाई अहिले नै अभिवादन गर्छु एकदमै।
भनेपछि उहाँ त्यागी नेता, एसियाकै त्यागी नेता पनि भन्दैछन् धेरै मान्छेहरूले। तपाईँले उहाँलाई त्यागी नेताको ट्याग त्यति धेरै भारी ट्याग दिन चाहनुहुन्छ कि त्यति धेरै होइन भन्ने खालको विश्लेषण छ?
होइन, मैले त रवि लामिछानेज्यूलाई हिजोदेखि र मैले बोल्दै आएको छु, हिजोदेखि र उहाँको मुद्दाको स्थितिदेखि मैले हेर्दै आएको छु र मैले प्रत्येक ठाउँ बोलेको छु। सम्मानित अदालतले मलाई धरोटीमा छोड्दाखेरि पहिलो विजय र्यालीमा हुङ्कार निकाल्ने व्यक्ति म स्वयं नै थिएँ।
विजय र्याली तपाईँले निकाल्नुभयो।
हो, विजय र्यालीमा पहिलो हुङ्कार आवाज मेरो थियो, तपाईँ याद गर्नुहोस्।
त्यसो भए रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना कतिको छ?
100% छ, पाउनुहुन्छ।
क्लिन चिट पाउनुहुन्छ उहाँले? के छ आधार? आधार के छ बताउनु
I have a lot of proof. मसँग त यी ऐनले भन्छन्, यी संविधानले भन्छन्, यी संविधानले भन्छन्, कुरो बुझ्नुभयो नि। र रवि
त्यसो भए किन न्याय प्रक्रिया यति धेरै लम्बिरहेको छ क्या रवि लामिछानेको?
लामिछानेज्यू निर्दोष हुनुहुन्छ भन्ने कुरो सहकारी ऐनलाई गएर पल्टाएर हेर्नुहोस्, एउटै सहकारी ऐन काफी छ, अरू केही पनि चाहिँदैन।
त्यसो भए अहिलेसम्म किन यसरी अल्झिरहेछ क्या कुरो?
I don't know, I don't know,
तर उहाँले एक वर्ष करिब jail जीवन बिताउनु भयो।
I don't know, I don't know, किनभने I don't know, किनभने बल्ल सरकार परिवर्तन हुँदैछ, त्यो सरकारले लिएको प्रतिशोध हो। त्यो प्रतिशोधलाई चाहिँ के भन्छ भने एउटा अँधेरोमा हानिएको ढुङ्गाले कहाँनिर गएर के गर्यो भने हिजोको सरकारले अँधेरोमा ढुङ्गा हानेको हो रवि लामिछानेलाई फसाउनको लागि, त्यो ढुङ्गाको प्रतिफल अहिले उहाँले भोग्नु भएको हो। तर he is clear and he is the best leader of the Nepal.
भनेपछि सर्वोच्चबाट उहाँले क्लिन चिट पाउनुहुन्छ।
पाउनुहुन्छ,
भनेपछि उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएन भने के हुन्छ?
फिर्ता हुन्छ, कानुन त फिर्ता हुन्छ। किनभने फिर्ता हुन्छ किनभने उहाँलाई जुन मुद्दामा चाहिँ समातिएको थियो नि त्यही मुद्दा नै जब चाहिँ नि उल्टिन्छ।
भएन भने के हुन्छ बताउनुहोस् यो कुरा।
किनभने सहकारीले के भन्छ भने लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ र सिङ्गल पर्सन सिङ्गल कर्पोरेसन भन्छ। एउटा सहकारीमा दर्ता भइसकेको व्यक्ति अर्को सहकारीमा के हुन पाउँदैन, सदस्य बन्न पाउँदैन भनेर सहकारी ऐनले बोलेको छ।
सहकारी ऐनमा भन्दा भन्दा एउटा संस्थामा सदस्य बनेको व्यक्ति अर्को संस्थामा सदस्यता बन्न पाउँदैन, पहिले बनेको सदस्यता हो भने त्यसमा राजीनामा दिएर अन्त गरेर बन्नुपर्छ भनेर त्यही ऐनले भन्छ। एक ठाउँमा राजीनामा नदिइकन अर्को ठाउँको सदस्यता हो भनेर छ छ ठाउँमा कुन आधारले पक्रियो, कुन ठाउँमा दोषी देखायो? त्यो कानुनको व्याख्या हुनु पर्दैन, वकिल साहबहरूले बोल्नुपर्छै पर्दैन, कानुनका व्यक्तिहरूले बोल्नुपर्छै पर्दैन। यो प्रतिशोध हो। रवि लामिछाने निर्दोष हुनुहुन्छ। तपाईँ जुन भर्याङबाट चढ्नुभयो नि त्यो भर्याङकै खुड्किला लच्किसकेपछि अरू त्यो माथिको स्टेप तपाईँको घरको ग्राउन्ड फ्लोर नै तपाईँकोमा के भयो, जलिसक्यो भने माथिल्लो तलाले लोड थेक्छ भन्न मिल्दैन। त्यहाँ सहकारी ऐनबाट उहाँ निर्दोष हुने बित्तिकै सङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण सबै के हुन्छ, उहाँको खारेज
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि सहकारी ठगीको मुद्दा नै फिर्ता हुन्छ भनेपछि बाँकी रहेका सहायक मुद्दाहरूको त कुरै छैन।
हुन्छ, स्वतः ती खारेज हुन्छ।
त्यसो भए ढिला किन भइरहेछ?
अब यो ढिला त गरिरहेछ। अब सम्मानित अदालतमा मुद्दा चलिरहेको अवस्था थियो। तत्कालीन प्रहरीले चाहिँ नि के गर्यो, प्रतिशोधको आधारमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सबै प्रहरी प्रशासन सबै उहाँको प्रतिशोधमा लाग्यो। अदालतमा मुद्दा गयो। अदालतले त त्यतिखेर तत्कालीन धरोटीमै छोड्या हो त अदालतले। त्यसले गर्दाखेरि कति कुराहरू अब तपाईँको सम्मानित अदालतमा मुद्दा गइसकेको अवस्थालाई मैले धेरै बोल्न मिल्दैन। त्यसमा सम्मानित अदालतले धरोटीमा छोडेर मुद्दाको अवस्थामा जुन एउटा मागदाबी बिगोमा आइसकेपछि त के होस्, निर्दोष होस् भनेर भनेको अवस्था पनि छैन, त दोषी होस् भन्न खोजेको अवस्था पनि छैन। त्यहाँ अदालत सम्मानित अदालतमा पुगिसकेको हुनाले म एउटा कानुनको व्याख्याकार र एउटा कानुनको चाहिँ ऊ भएको हैसियतले म के भन्छु भने उहाँलाई मुद्दा लाउन मिल्दैन थियो भनेर मैले जुन भनिराखेको छु, मेरो त्यो एउटा कानुनको व्याख्याको हिसाबले मैले सहकारी ऐनलाई व्याख्या गरेर बोलिराखेको छु र सम्मानित अदालतले किन ढिलो गर्यो भनेर कानुनको प्रक्रियामा गइसकेको अदालतको विषयमा मैले धेरै नबोलौँ।
त्यसो भए रवि लामिछानेको मुद्दा हेरेका न्यायाधीशलाई समेत मुद्दा परेको छ क्या? किन परेको मुद्दा तपाईँले हेर्नुभयो?
मैले हेरेको छु त्यो भनेको उहाँले मुद्दा हेरेर जुन धरोटीमा छोड्नुभयो भनेपछि एक दुईजना चाहिँ चामलमा बह्या निस्कनु स्वाभाविक हो। श्रीमानले गरेको श्रीमानैप्रति मुद्दा हाल्नु भनेको त्यो व्यक्तिको
अनि उहाँको वकिल हुनुहुन्थ्यो पहिला, अहिलेको जो न्यायाधीश जसको टेबलमा अथवा जसको इजलासमा परेको छ मुद्दा सुनवाईको कुरा, त्यही व्यक्ति, त्यही न्यायाधीश सुनिलजी योभन्दा अगाडि रविको वकिल हुनुहुन्थ्यो भन्ने किसिमले उहाँलाई मुद्दा पऱ्यो भनिन्छ नि।
सुन्नु, म यहाँलाई तपाईँलाई भन्दैछु, रविको वकिल भनेर कुन मुद्दामा उहाँले वकालतनामा पेस गर्नुभएको छ त्यो देखाउनु न त साथीहरूले। बोलेको भरमा हुँदैन के। उहाँको सुनिल पोखरेल ज्यूको तत्कालीन अवस्थामा तपाईँको वकालतनामा कुन अदालतमा कुन मुद्दामा परेको छ त त्यो हेर्नु पर्यो नि। म त फलानाको वकिल होस् भन्दैमा हुँदैन के।
ए भनेपछि त्यो आरोप मात्र थियो त्यसो भए।
त्यो आरोप त खैर म त्यो आरोप अथवा म बोल्दिनँ। सम्मानित सर्वोच्च अदालतको श्रीमानले म हिजो वकिल हुँ भनेर आफूसँग प्रुफ थियो भने उहाँले त्यो मुद्दा हेर्नु हुँदैन थियो। तर त्यो कसैले भनेको कसैको बहकावको अगाडि लाग्नु हुँदैन। कागले कान लयो भन्दैमा कागको पछाडि दौडिने होइन कि आफ्नो कान छाम्नुपर्छ। सुनिल पोखरेल श्रीमान सम्मानित सर्वोच्च अदालतका माननीय सम्माननीय माननीय जुन न्यायाधीशजी हुनुहुन्छ, उहाँले यदि रवि लामिछानेको मुद्दामा कहीँ वकालतनामा पेश गर्नुभएको छ भने तैँले फलानु मुद्दामा फलानु अदालतमा यो मुद्दा नम्बरबाट यो वकालतनामा भनेर साथीहरूले देखाउनु, म च्यालेन्ज दिन्छु।
यति बेला बालेन शाहले दलीय कर्मचारी सङ्घको खारेज गर्ने र विद्यार्थी सङ्गठनको भातृ सङ्गठनको खारेज गर्ने, कलेजभित्र राजनीति गर्न नपाइने, सँगसँगै कर्मचारी राष्ट्र सेवा कर्मचारीले राजनीति गर्न नपाइने भनेर उहाँले अडान लिनुभएसँगै यति बेला नेभी सङ्घको पूर्व अध्यक्ष दुजाङ शेर्पाले बालेन शाहलाई धम्की दिएका छन्।
म तपाईँलाई एउटा कुरो के गर्छु भने, तपाईँ एउटा निजामती कर्मचारी भन्छ, कर्मचारी राष्ट्रको तलब खाने अनि राजनीति गर्ने, दादागिरी गर्ने कर्मचारी सङ्गठनका सङ्गठन खारेज हुनुपर्छ। फर्स्ट अफ अल
गर्छन् बालेनले।
गर्नुपर्छ। शिक्षक सङ्गठन भन्छ, शिक्षकका चाहिँ काङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक, राप्रपाको शिक्षक, स्वतन्त्र शिक्षक हो भने सिर्फ ऊ कसको शिक्षक हो? नेपाल सरकारको र विद्यालयको शिक्षक हो,
तर पार्टीको भइरहेछ अहिले।
पार्टीको शिक्षक हो। यो कि पार्टी छोड कि जागिर छोड। यदि नेता बन्नु छ भने नेपाल सरकारको तलब खाएर नेता बन्ने होइन, छोडेर नेता बन्न जाऊ। कुरो बुझ्नुभयो नि? तपाईँको मैले देखिरहेको छु, नेपाल सरकारको तलब खाएको छ, निजामती सेवा सरहको सुविधा लिएको छ, पार्टीको चाहिँ केन्द्रीय सदस्य प्रतिनिधि महाधिवेशन प्रतिनिधि भएर बसिया छ। त्यो लायक हो? जनताको उसमा त लात हाने हो कि होइन? त्यसमा यो दोहोरो चरित्र देखाउन मिल्दैन।
भनेपछि यो राम्रो छ।
रवि लामिछानेज्यूको उसमा चाहिँ नि पार्टीबाट प्रधानमन्त्री हुन योग्य व्यक्ति बालेन शाहज्यू र स्वतन्त्र
पार्टीको
पार्टीको चाहिँ स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहको अडानप्रति म पूर्ण समर्थन गर्छु।
वरिष्ठ नेताज्यू।
I am going to salute again his decision.
तर विद्यार्थी सङ्गठन खारेजको विषयमा धम्की आयो, प्रसङ्ग नेवी सङ्घको प्रसङ्ग
एउटा कुरो म तपाईँलाई भन्दछु, ट्रेड युनियनमा जस्तो ट्रेड युनियनहरू भयो, दलीयवाला होइन, ट्रेड युनियन कस्तो हुन्छ भने मजदुरहरूको हक हितको लागि एउटा युनियन हुन्छ, त्यसमा तेरो मेरो होइन, त्यो युनियनको व्यक्ति हुन्छ।
दलीयवाला
विद्यार्थी युनियनमा स्वतन्त्र विद्यार्थी युनियन हुन्छ र उसले स्वतन्त्र विद्यार्थी युनियनको हैसियतले काम गर्छ। राजनीति कलेजभित्र विद्यालयभित्र गर्ने
भनेपछि सङ्गठन मूल सङ्गठन नहट्ने तर दलीयवाला हट्ने,
दलीयवाला नि हट्छ, तर तपाईँको क्याम्पस र कलेजभित्र राजनीति गर्न पाइँदैन, तालाबन्दी अनावश्यक गर्न पाइँदैन।
भनेपछि तालाबन्दी, क्याम्पस प्रमुखलाई धम्की दिने, कालो मुख दल्ने।
त्यो दिने कुरै त्यो दिने कुरै हुँदैन के तपाईँलाई। त्यो युनियन भनेको त के हो भने आफ्ना मर्का परेका आफ्ना मागहरू राख्ने, जायज मागहरू राख्ने, सचेत गराउने हो। तालाबन्दी गर्ने, धम्की दिने ती कामहरू गर्न मिल्दैन, त्यो हुँदैन। कानुनी राज्यमा कानुनको पालना गर्नुपर्छ, कानुन बमोजिम चल्नुपर्छ, कानुनभन्दा बाहिर जान मिल्दैन।
जहिले पनि यो देश नेताले बिगारे र ब्युरोक्रेसीले बिगारे भनेर आरोप लागिरहन्छ। यी दुईवटा व्यक्तिमा आरोप लागिरहन्छ। नेता राम्रा अहिले जनताले चुनेर पठाएको स्थिति हो एक किसिमको परिस्थिति हेर्दाखेरि कर्मचारीहरू माथि राजनीतिक सङ्गठनको खारेज गर्न बित्तिकै कर्मचारी रिसाएर सचिवले प्रधानमन्त्री हल्लाउने काम होला कि सुध्रिएर देश बन्ने काम होला?
सुध्रिएर देश बन्छ, हल्लाएर प्रधानमन्त्री बिगार्ने काम हुँदैन। किनभने ब्युरोक्रेसीमा पनि सचेत व्यक्तिहरू हुनुहुन्छ। तपाईँलाई मैले यो कुरो भन्दैछु, 46 साल पछाडिको राजनीतिले बिगारेको ब्युरोक्रेसी हो, ब्युरोक्रेसीले बिगारेको राजनीति हो। किनभने म मन्त्री भएर कुनै मन्त्रालयमा गएँ भने मेरो पार्टीको समर्थन गरेको, मैले चिनेको सचिव किन चाहियो भने मैले कमाउ धन्दा गर्न चाहिएको थियो। तर अब मन्त्रीले चाहेको सचिव हुँदैन, सचिवले चाहेको मन्त्री हुँदैन। त्यसकारण के हुन्छ, यो चाहिँ नि कानुन बमोजिम र संविधान बमोजिम चल्छ। कसैले कसैलाई हल्लाउँदैनन्, कसैले कसैलाई चलाउँदैनन्।
अनि कर्मचारीहरू यो दल बिना रहन सक्छन्, बाँच्न सक्छन्?
के दलको नेता गर्न आएका हुन् कि निजामती कर्मचारी भनेर जनताको सेवा गर्न लोकसेवा दिएर आएका हुन्? लोकसेवा दिएर आउँदाखेरि कुनै पार्टीको राजनीति गर्ने भनेर कुनै सब्जेक्टको इक्जाम दिनुपर्छ? तपाईँले लोकसेवाको जाँच दिनुभएको छैन।
छैन।
लोकसेवाको जाँच दिँदाखेरि लोकसेवाको पाठ्यक्रम हेर्नुहोस् र त्यसपछि निजामती कर्मचारीको काम, कर्तव्य र अधिकारलाई निजामती सेवा नियमावलीमा हेर्नुहोस्। निजामती सेवा नियमावलीले भने भन्दा बाहिर जानु के भन्छ, गैर कानुनी काम।
अर्को प्रसङ्ग एउटा के छ भने सबै अहिलेसम्म पुराना दलहरूले गरेका राजनैतिक नियुक्तिका ती पदहरू ती व्यक्तिहरूलाई राजीनामा दिएर कुर्सी खाली गर्न बालेन सरकारले निर्देशन दिइसकेका छन्। अब के बालेन सरकारले आफ्नो मान्छे हाल्ने हुन् कि स्वच्छ मान्छे हाल्ने हुन्?
स्वच्छ व्यक्ति आउँछ, स्वच्छ व्यक्ति हो, स्वच्छ।
भागाभाग चल्दैछ यति बेला राजनीतिक नियुक्तिमा भएका व्यक्तिहरूको।
तपाईँको म यहाँलाई सुन्नुहोस्, म यहाँलाई भन्दैछु, स्वच्छ व्यक्ति, सफल व्यक्ति र कम्पिटिसनको आधारमा आउने हो। हामी जाँदाखेरि पनि हामी कम्पिटिसन भएरै जान्छौँ, हामी पनि व्यक्तिगत नियुक्तिको भरमा कोही जाँदैन।
भनेपछि अब यहाँ राजनीतिक नजिकका मान्छेको नियुक्तिको बालेन सरकारले यो संस्कृतिको रूढिवादीको अन्त्य गरिदिएका हुन्, गरिदिन्छन्।
अफकोर्स हुन्छ।
कहिलेदेखि देखिन्छ बालेन रविको सरकारको जनताले प्रत्याभूति कहिले पाउने महसुस कहिले गर्ने?
मैले तपाईँलाई प्रत्येक पटक भन्ने गरेको छु, यो देशको भ्रष्टाचार निर्मूल देश नेपाल भनेर घोषणा गर्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुनेछ र बालेनको नेतृत्वमा भएको मन्त्री परिषदले नेपाल भ्रष्टाचार मुक्त देश घोषणा गर्ने पहिलो प्रधानमन्त्री र राष्ट्र नेपाल बन्नेछ, याद गर्नुहोस्,
बालेन शाह हुनुहुन्छ, यसको गर्नुहुन्छ उहाँले, उहाँको नेतृत्वमा पहिलोचोटि।
गर्नुहुन्छ। भ्रष्टाचार मुक्त देश नेपाल भनेर घोषणा गर्नको लागि बालेन शाह योग्य र सफल व्यक्ति हुनुहुन्छ।
के यसमा कर्मचारीले राजनीतिबाट ब्याक हटेर साथ देलान् कि
नदिए जागिर छोडेर राजनीति गर्न जान्छन्, नेपाल सरकारको तलब खाने अनि पार्टीको राजनीति गर्ने, तिनलाई हामी कारवाही गर्छौँ।
अब नायब सुब्बाले सचिवलाई थर्काउने र गए, अब धम्क्याउने दिन गए, तालाबन्दीको दिन गए।
दिन गए, दिन गए, दिन गए, गइसके गइसके के तपाईँ यो ढुक्क हुनुहोस् न।
बालेन शाहले गरेको यो निर्णय नवीनतम लाग्यो है तपाईँ?
Exactly I support to him.
त्यसो भए ठ्याक्कै भन्नुहोस्, बालेन शाहले कस्तो टिम मन्त्रीमण्डलमा लाँदै हुनुहुन्छ?
स्वच्छ सफा। र उहाँले भन्नुभएको छ भ्रष्टाचार हुन दिन्न र गर्न पनि
त्यसो भए 22बाट मन्त्रालय 18मा झार्ने कुरा र मन्त्रीहरूलाई कम गर्ने कुरा, मन्त्रालय कम गर्ने कुरा चर्चामा आएको छ।
एक्ज्याक्ट।
पक्कै पनि सानो सङ्ख्याको मन्त्रीमण्डल बन्दैछ। यसलाई हजुरले कसरी हेर्नु भएको छ?
म त एकदम हेर्छु यो देशलाई आफ्ना कार्यकर्ता पालन पोषण गर्नलाई सङ्घीयतामा लाने। पहिला चाहिँ राजनीतिक पार्टीहरू महामूर्ख थिए, अब सङ्घीयता खारेज हुन्छ, तपाईँको नेताहरू कम हुन्छन्, राष्ट्रको सम्पत्ति दुरुपयोग हुँदैन। त्यो कन्फर्म हुनुहोस्।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
विश्वस्त छौँ हामी।
रवि र बालेनको एकता त टिक्दैन, 5 वर्षमै सरकार ढल्छ, केही मान्छेले यसो भन्छन्।
त्यो कुरो छोड्नुहोस्, त्यो कुरो भन्नेहरू आफ्नै हुन्। तपाईँको बालेन शाहले जुन गरेको कार्यप्रति सबै जनताले रुचाउँछन्। म त उहाँको फेभरेट एकदम फरिबर नै म सपोर्टर हुँ। I salute.
के बालेन शाहले सहकारी पीडितहरूलाई न्याय देलान्? जेएनजी आन्दोलनका शहीदलाई र देश जलेको यो क्षतिको न्याय देलान्?
दिन्छन्।
प्रमुख एजेन्डा के हुन्छ?
तपाईँको यो बाबा उहाँको प्रमुख एजेन्डामा त हामी भनिरहेका छौँ, सबैलाई स्वास्थ्य, सबैलाई शिक्षा, सबैलाई न्याय।
त्योभन्दा पहिला त जेएनजी आन्दोलनलाई न्याय होला नि।
जेएनजी आन्दोलनलाई पनि सबैको शिक्षा, सबैको ऊ, सबैलाई चाहिँ भनेर आइसक्यो। सबैलाई न्याय भनेपछि त हिजो जेएनजीको उद्देश्य के थियो? भ्रष्टाचार मुक्त भनेको थियो होइन? भ्रष्टाचार त हामी भनिरहेछौँ कि 2046 साल पछाडिको राजनीतिक नियुक्ति, उच्च पदस्थ कर्मचारीका आफन्त समेतको ब्याङ्क खाता र सम्पत्तिको स्रोत अब हामी खोज्छौँ। 25 हिजो रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि 25वटा फाइल खुलेका थिए, अब हामी 250वटा फाइल खोल्छौँ।
250वटा फाइल तपाईँ कहाँबाट ल्याएर खोल्नुहुन्छ? बालेनजीले कहाँबाट ल्याएर खोल्नुहुन्छ?
अब तपाईँ ल्याउनु यही देशमा छ नि त।
त्यत्रो फाइल छ नि यहाँ,
अफकोर्स तपाईँको पाइलै, प्रत्येक पाइलै पछिमा भएका भ्रष्टाचार, पाइलै पछिमा भएका कमिसन सब अब के हुन्छन्?
त्यसमा को को तानिँदैछन् भन्नु?
हटेर जान्छन्। सडकमा भएको जुन पुवाल थियो नि, हिजोको पुवाल थियो नि, त्यो पुवाल अब के हुन्छ? सरल पिसमा परिणत हुन्छ।
काङ्ग्रेसका एक नेताले भन्नुभएको छ क्या, संसदमा रवि लामिछाने प्रति खनिनु नै हाम्रो ठुलो भुल थियो भन्नुभएको छ क्या। अहिले रियलाइज भइरहेछ काङ्ग्रेसमा।
अब त्यो उहाँहरूको त्यो बारेमा मैले बोल्दिनँ, त्यो जनताले देखाइदिनु भएको थियो। जनता जनार्दन, म जनताप्रति एकदम नमन छु, म एकदम भावविह्वल भएर म उहाँहरू आदर गर्छु। अब यो 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले केही देखाउनुपर्छ, केही गर्नुपर्छ, जनताको मन जित्नुपर्छ। जनता जनार्दन हुन्। त्यसमा जनताप्रति म तपाईँको मिडियाबाट एकदमै म नम्र निवेदन गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरेर देखाउँछ। यी भोटर्सहरू जनताहरूको लागि हामीले गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो, दायित्व।
केही व्यक्तिले भन्नुहुन्छ क्या, पब्लिक डिबेट नगरेरै कम बोलेर प्रधानमन्त्री बन्दैछन् बालेन शाह, यिनले गर्ने के हुन् यो हामीलाई थाहा छैन, यस्तो गुमनाम र सुनसान तरिकाले प्रधानमन्त्री बन्दैछन्, के देशको लागि उनी घातक त बन्दै छैनन्? यो चिन्ता गरिरहेको छन् क्या केही मान्छे।
तपाईँले त्यो घातक होइन, ती घातक कसका लागि घातक हुन् भने भ्रष्टाचारी र अपराधीका लागि उनी घातक हुन्। स्वच्छ देश, स्वच्छ नेपालको लागि उनी के हुन्? प्रेरणादायक हुन्।
हिजो एमाले 3-4 बसमा अटाउँथ्यो, 79मा एउटा बसमा अटाउने भयो र 79 पछि माइक्रो बसमा। अब पनि एमाले सुध्रिएन भने स्कुटरमा अटाउने हुन्छ भनेर तपाईँले चिनेको नेता, एमालेको नेता, चर्चित नेता सुरेन्द्र पाण्डेले भन्नुभएको छ क्या।
मैले उहाँको त्यो शब्द सापटी लिनुपर्ने जरुरी छैन। जनता जनार्दन हुनुहुन्छ, उहाँले देखाइसक्नु भएको छ। नेकपा एमालेका बा भनेर चिनिनुहुने खड्गप्रसाद ओलीज्यूले 51 सालदेखि अहिलेसम्म एकत्र छवि चलाउँदै आउनुभएको झापा 5 नम्बर क्षेत्रका जनतालाई म फेरि सल्युट गर्न चाहन्छु। उहाँहरूले एमालेको स्थिति, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको स्थिति र यी राजनीतिक मुख्य दलहरूका सभापतिज्यूहरूको अवस्था त जनताले देखाइदिइसक्नुभयो त। So I cannot explain more about it.
पैसाको चलखेल हुन्छ कि हुँदैन? कुन मन्त्रालय कसको जिम्मामा जाने भनेर राजसभाभित्र जो विगतमा आरोप लाग्थ्यो
तपाईँलाई एउटा कुरो म यो कुरो भन्न चाहन्छु, बालेन शाह आफै चाहिँ नि क्लियर एन्ड सफल व्यक्ति हुन्, पारदर्शी व्यक्ति हुन्।
पारदर्शी
उनको अन्डरमा रहेको मन्त्रालयमा कहीँ पनि यी कुराहरू हुँदैनन्। त्यस्तो कुरा आउँदाको भोलिपल्ट उहाँले त्यो मन्त्रीलाई निकाल्नुहुन्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्,
भनेपछि मन्त्रालय बाँडफाँडमा रवि र बालेन बीच फाटो आउँदैन। किन आउँछ?
आउँदै आउँदैन नि, आउँदैन, त्यो क्लियर छ, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँले रविको भाषण सुन्नुभयो केही दिन अगाडिको प्रशिक्षण कार्यक्रमको, कस्तो लाग्यो त?
मैले सुनेको छु, मैले त उहाँलाई सल्युट गर्छु, नमस्ते गर्छु। उहाँका शब्द शब्दमा के छ? देशको माया छ। उहाँका शब्द शब्दमा चाहिँ नि के छ? देशप्रतिको उत्तरदायित्व छ।
त्यो क्लास रवि बालेनले लिनु हुँदैन थियो, त्यसो भए किन आउनु भएन, किन गएर हुनुभयो क्या Balen?
He the great leader of the Nepal, म त्यो भन्छु। ठिक छ, बालेनजीको आफ्नो व्यस्तता थियो, कुनै कारणहरू थियो, त्यसमा उहाँ आउनु भएन।
त्यसो भए बालेन किन आउनु भएन?
तर बालेनजी र रविजी अहिले पनि प्रत्येक मिटिङमा सँगै हुन्छ, गेट टुगेदर गर्नुभएको छ, डिसिजनमा उहाँहरू गेट टुगेदर हुनुहुन्छ। यसमा कुनै प्रकारको अन्यथा लिनुपर्ने जरुरी छैन।
ल, अन्तिममा चैत्र 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ र त्यही दिन अन्य मन्त्रीहरूको शपथ ग्रहण हुनेछ। त्यो दिन कुन दिन पर्यो भने राम नवमीको दिन, रावणलाई वध गर्न जन्मिएका रामको जन्म भएको दिन। तपाईँलाई कस्तो लाग्यो यो समय, टाइम?
किनभने मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु, बालेन शाह नै रामको अवतार हुन्, यो देशका लागि राम बन्नेछन् र देशका जनताले न्याय पाउनेछन्। यो शब्द तपाईँ लेखेर राख्नुहोस्।
रामको अवतार, तर यहाँ त लुसिफर भने त
म रामको अवतारको रूपमा भन्नेले त तपाईँको हिजो रावणले पनि त रावणका चाहिँ ऊहरूले चाहिँ सेनाले पनि त रामलाई गाली गरेका थिए, बाण त तरबारहरू हानेकै थिए त।
भनेपछि आरोप लाग्छ।
आरोप त लाग्छ त। तपाईँको ब्रह्माजीलाई पनि आरोप लगाउँथे, शिवजीलाई पनि लगाउँछन्, विष्णुलाई पनि लगाउँछन्। उतातिर आएर तपाईँको चाहिँ नि मस्जिदमा चाहिँ अल्लाहलाई पनि लगाउँछन्, बाइबलमा गएर चाहिँ बाइबलका चाहिँ प्रवर्तक चाहिँ उसलाई पनि लगाउँछन्। राम्रो मान्छेलाई दागी नलगाएको कहाँ छ? सूर्यमा पनि ग्रहण लाग्छ, चन्द्रमा पनि ग्रहण लाग्छ। राम्रो मान्छेको कुरा काट्छन्, काटेर केही पनि बिग्रिँदैन। यो देशको राम बनेर निस्किनेछन् बालेन शाह।
राम बालेन शाह हुनुहुन्छ भने रवि चाहिँ कुन
ए बाबा, भरत लक्ष्मण पनि त छन् नि त, के छैनन्?
अन्य, मतलब भगवानको रूप दिनुभयो तपाईँले, मान्छे भगवान हुनसक्छ?
अफकोर्स तपाईँको के हुन्छ, never ignore the God, he the God who loves you. Can see that mind. भगवान त्यो हो जसले तपाईँलाई माया गर्छ। भगवानप्रति कहिले पनि नकारात्मक सोच नराख्नुहोस्। तपाईँलाई जन्म दिने बाबुआमा तपाईँका लागि के हुन्? सबैभन्दा ठुला ब्रह्माण्ड देवताहरू हुन्। यो पनि याद गर्नुहोस्। भनेपछि यो देशलाई माया गर्ने, यो देशको राष्ट्र निर्माता, देशको के हो? राष्ट्र बनाउ। स्वर्गका राजा इन्द्र भनिन्छ। यो देशलाई स्वर्ग बनाउने अब भूमिका कोसँग छ?
बालेन शाह,
बालेन शाह छ। भोलि चाहिँ के हुन्छ भने यो देशको राजा, यो देशको ऊ भनेका राम, इन्द्र यही हो। तपाईँले सफल शासक बनेर जनतालाई जब सुख दिइन्छ नि, त्यो बेला भगवान त्यही हुन्छ। तपाईँको लागि भगवान तपाईँका बाबुआमा हुन् भने राष्ट्रको लागि बाउ भनेको हो? राष्ट्र प्रमुख हो।
त्यो भनेको बालेन शाह।
त्यो भनेको भगवान हो। त्यो चाहिँ राष्ट्र प्रमुखको हो। बालेन शाह हुँदै हुनुहुन्छ, उहाँ यो देशको लागि भगवान बनेर आउनुहुन्छ। Be great.
Ram राज्य कहिले बन्छ नेपाल?
अब भन्दैछ चैत 13 गतेपछि राम राज्यको सुरुवात हुन्छ, उद्घाटन हुन्छ। यही लेखेर राख्नुहोस् हेडलाइनमा, नेपाल 2082 चैत्र 13 गतेदेखि नेपाल राम राज्य हुँदैछ भनेर हेडलाइन राखिदिनुहोस्।
राम राज्य हुन्छ भने रावण चाहिँ को होला त्यसो भए? राम
रावण त छ नि त यी अहिले तपाईँले भर्खरै भन्नुभयो न, कार्की आयोगले दोषी ठहराएका व्यक्तिहरू,
सिफारिस गरेका छ
कार्की आयोगले सिफारिस गरेको छ, मानव आयोगले सिफारिस गरेको छ, त्यहाँभन्दा ठुला रावण खोज्न तपाईँ कहाँ जानुहुन्छ?
मानव भनेपछि 76 जनालाई गोली हान्न उस्काउने, हान्ने, नरोक्ने सबै रावण हुन्।
अफकोर्स
अनि गिरिबन्धु टी स्टेटका रावण हुन् खानेहरू।
त्यो सबै भ्रष्टाचार हाम्रो नजरमा, हाम्रो वचनमा भ्रष्टाचारीहरू सबै के हुन्? रावण हुन्। र देश सिद्ध्याउने, खोक्रो बनाउने र जनतालाई बिना उसमा मार्ने व्यक्ति पनि को हुन्? रावण हुन्।
के ती रावणको वध गर्ला नि त बालेन शाहले, अर्थात् कानुनी कारवाही गर्ला नि त?
हुन्छ, कानुनले तपाईँको सबैभन्दा ठुलो भूमिका लिन्छ। र तपाईँलाई मैले के हुन्छ भने राम राज्य देशमा आउँछ, त्यो भनेको चैत्र 13 गते पछाडि बालेनबाट राम राज्यको घोषणा हुन्छ र यो देश के हुन्छ?
बालेनबाटै आउँछ।
स्वर्ग बन्छ।
Thank you so much.
Welcome.